गरिदिनुभएका अध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय विशिष्ट व्यक्तित्वहरू, कार्यक्रममा सहभागीको रूपमा उपस्थित हुने चित्रकला प्रदर्शनीका भाइ बहिनीहरू, अन्य विद्यार्थी भाइ बहिनीहरू र टाढा नजिकदेखि यो कार्यक्रममा बेलबारीमा उपस्थित सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई म बेलबारी नगरपालिकाको तर्फबाट, बेलबारीवासीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु र यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। वास्तवमा मैले आउने समय केही विलम्ब भयो, त्यसको लागि क्षमा याचना गर्दछु। फेरि फेरिका कार्यक्रममा समयमै उपस्थित हुने प्रयत्न पनि गर्दछु र आजको कार्यक्रमको महत्व वास्तवमा हाम्रो यो समाजको बनावट अनि हाम्रा लोप हुन लागेका भाषा, लिपि, संस्कृति, साहित्यहरूको सन्दर्भमा यो जुन उत्साहका साथ साहित्य क्षेत्रमा लागेर आफूले आफ्ना आफ्ना विधा कलाबाट प्रयत्न गरेर अगाडि बढ्नु भएको छ, म यसको लागि बेलबारीको तर्फबाट, बेलबारीवासीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ यो क्षेत्र यहाँ पूर्व वक्ता आदरणीय अग्रज महानुभावहरूले अनि आफ्ना कला प्रस्तुतिका क्रममा अन्य प्रस्तुता महानुभावहरूले धेरै कुराहरू व्यक्त, धेरै महत्त्वपूर्ण कुराहरू व्यक्त गरिसक्नु भएको छ। वास्तवमै हाम्रो समाजमा यो कला साहित्यको क्षेत्र ओझेलमा परेको छ। यसको महत्त्व र यसको गरिमा हामीले उठाएर लानुपर्ने क्रममा खास गरिकन यो अहिलेको पछिल्लो सन्दर्भमा यो अन्य विभिन्न नयाँ प्रकृति र प्रवृत्तिका माध्यमबाट यो हाम्रो वास्तविक क्षेत्रलाई अलि असजिलो भएको छ, यो यथार्थ हो। र यस्तो असजिलो परिस्थितिमा पनि यहाँहरू स्रष्टाहरूले जुन प्रयत्न प्रयास गर्नुभएको छ, यो सराहनीय काम छ। यसको लागि बेलबारी नगर यहाँहरूको साथमा छ। र यो विषयले सिङ्गो रूपमा मुलुककै सन्दर्भलाई हेर्ने हो भने हामीले भाषाको क्षेत्रमा हेर्दा धेरै भाषाहरू लोप हुने अवस्था राष्ट्रिय तथ्याङ्कले देखाउँछ र यसलाई हामीले प्रयोगमा ल्याउँदाखेरि पनि हामी नेपाल एउटा बहुभाषिक अनि बहुआयामिक मुलुकका रूपमा हामी करिब 125 जातिभन्दा बढी जातिको बसोबास छ। हाम्रा त्यति नै भाषा, लिपि, संस्कृतिहरू छन्। साहित्यको अवस्था पनि त्यस्तै महत्त्व छ। तर यो पछिल्लो सन्दर्भका हुनसक्छ राजनीतिक परिवर्तनको सेरोफेरोले होला वा यसबाहेक हामीले यो क्षेत्रको संरक्षण, सम्वर्धन, विकासका क्रममा हाम्रा ध्यान दृष्टि नपुगेकोले हुनसक्छ यो अलिक ओझेलमै परेको छ। यस क्रमका लागि हामीले प्रयत्न गरेका छौँ, यहाँको उपस्थिति भएको छ र यहाँहरूका आफ्ना आफ्ना ठाउँबाट गर्नुभएको प्रयत्न सराहनीय छ। र बेलबारीले खास गरी नगरपालिकालाई मैले सङ्केत गर्न खोजेको हो, बेलबारी नगरले हामीले यो क्षेत्रमा, यो क्षेत्रको संरक्षण, सम्वर्धन, विकासका क्रमका लागि स्थानीय सरकारको हैसियतले हामीले यसलाई कार्यक्रमको रूपमा लिएर जानुपर्छ।
व्यवस्थित र परिभाषित गर्दै लाने क्रममा यसका ठाउँ कहाँ कहाँ हुन सक्छन्, यसलाई कस्ता कस्ता कार्यक्रमले समेटिनुपर्छ, यी विषयमा हामीले गम्भीर छलफल, अन्तर्क्रिया अनि यसलाई प्रयोगमा र व्यवहारमा ल्याउने क्रमका लागि हामीले थालनी गर्नुपर्छ भन्ने बेलबारी सिङ्गो नगरपालिकाको हामीले हाम्रो ठहर छ। अब हामीले वास्तवमा बेलबारीकै हकमा भन्नुपर्दा हामी करिब 22 जातिको हाराहारीमा हाम्रो बसोबास छ। अब यो जुन सद्भावका साथ हामीले बेलबारीमा बसोबास गरेका छौँ, यसलाई अझ गाढा बनाउँदै अगाडि जाने क्रममा यो हाम्रो साहित्यको क्षेत्रलाई, भाषाको क्षेत्रलाई, लिपिको क्षेत्रलाई अनि कलाको क्षेत्रलाई हामीले एउटा विधिवत रूपमा अहिलेको व्यवस्था, कानुनी व्यवस्था भएअनुसार यसलाई हामीले स्थानीय कानुनको मान्यता दिएर अगाडि जानुपर्छ। मलाई लाग्छ यहाँ हाम्रो अहिलेको कानुनी व्यवस्थामा हामीले पाठ्यक्रमलाई पनि व्यवस्थित गर्ने व्यवस्था भए अनुरूप हामीले यी क्षेत्रलाई, यो भाषाहरूलाई दुरुस्त गरेर ती लिपि भएका भाषाहरूलाई हामीले यकिन दुरुस्त गरेर हाम्रा स्थानीय विद्यार्थीका पठन पाठनका क्षेत्रमा पाठ्यक्रमभित्र यो विषयलाई समावेश गर्नुपर्ने गरी हामीले यसको व्यवस्थापन गर्नुपर्छ। हामी नगरपालिकाको यो कार्यक्रमभित्र रहेको छ। यस क्रमले मलाई लाग्छ भोलिका दिनमा हामीले पाठ्यक्रममै यी विषयहरूलाई सम्बोधन गरेर, समावेश गरेर जान सक्यौँ भने निश्चय पनि यो विषयले यो भाषाको क्षेत्रलाई, साहित्य र कलाको क्षेत्रलाई संरक्षण सम्वर्धन गर्ने क्रममा, विकास गर्ने क्रममा यसको भूमिका महत्त्वपूर्ण रहनेछ। यस क्रमका लागि पनि यहाँहरू सबै विज्ञ हुनुहुन्छ यस क्षेत्रमा। मलाई लाग्छ यहाँ आज उपस्थित स्रष्टा समुदायभित्र अग्रज धेरै हुनुहुन्छ, मैले आदर गर्नुपर्ने आदरणीय हुनुहुन्छ सबैहरू। र यो विषयमा नगरपालिकालाई यहाँहरूको सुझाव अपरिहार्य छ। तपाईँहरूका सुझावले हामीले थालनी गर्ने क्रममा हामीले थालनी गर्ने विषय सन्दर्भलाई यसले थप मद्दत पनि पुग्नेछ। यसलाई हामीले व्यवस्थित र व्यवस्थापन गर्ने सन्दर्भमा कहाँ कसरी गर्ने यो सुझावको पनि म तपाईँहरूबाट अपेक्षा गर्दछु। अब यसलाई हामी अहिले अगाडि पूर्व वक्ता मैले आदर गर्नुपर्ने आदरणीय दाई राजेन्द्र सुवेदीले धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभयो। शिक्षाको क्षेत्रलाई दुरुस्त गर्ने क्रममा उहाँका भनाइप्रति, उहाँको विचारप्रति म प्रभावित छु। शिक्षाको क्षेत्रलाई दुरुस्त गरेर लाँदा यो सिङ्गो यो क्षेत्रले प्रतिनिधित्व गर्ने अर्थात् समेटिएर अगाडि जाने कुराको वातावरण बन्छ। यी कुराहरू सान्दर्भिक छन् र हामीले धेर थोर थालनीको रूपमा बेलबारीले यो क्षेत्रलाई प्रयास प्रयत्न गरेका छौँ। अब यसलाई विधिवत गरेर जाने क्रममा मैले फेरि पनि भन्छु, यहाँहरू सबैको मैले सुझावको लागि सबैले हामीलाई सुझाव सल्लाह दिने क्रममा यहाँहरूका सुझाव पनि आओस्, यहाँहरूको विचार पनि आओस् र हामी खास गरी यो विषयलाई शिक्षाको क्षेत्रमा जोड्नलाई हामी यसपालिको सत्र अब आउने आर्थिक वर्षभित्र हामी मातृभाषाको विषयलाई, मातृभाषालाई हामी त्यसका लिपि सङ्कलन र ती व्यवस्थित गर्नुपर्ने कुरामा हामी आउने आर्थिक वर्षको पाठ्यक्रममा हामी त्यसलाई समावेश गर्ने क्रममा छौँ। अब हामी प्रयत्न गरौँ, हामी यसको लागि सबै लागौँ। यो क्षेत्रमा लाग्ने सम्पूर्ण आदरणीय स्रष्टाहरूले हामीलाई थप सल्लाह सुझाव दिनुहोस्। हामीले यस विषयलाई कसरी सम्बोधन र समावेश गर्न जाँदा बेटर हुन्छ, ठिक हुन्छ, यसको पनि मैले आशा राखेको छु सिङ्गो बेलबारी नगरकै तर्फबाट। र यसभन्दा बाहेक हामीले यो क्षेत्रलाई अरू व्यवस्थित गरेर जाने क्रमका लागि यो क्षेत्रलाई हाम्रो नगरपालिकाको तर्फबाट स्थानीय सरकारको हैसियतले गर्नुपर्ने भूमिकाको लागि तपाईँहरूको साथमै छौँ हामी। यो सिङ्गो साहित्यको क्षेत्रमा आफ्ना आफ्ना कला र आफ्नो आफ्नो कलाका क्षेत्र तपाईँहरूले जुन किसिमको समाजलाई अग्रगामी रूपमा लिएर जाने क्रमका लागि हाम्रो सामाजिक बनावटको कुरो, यहाँको आर्थिक सन्दर्भसँग जोडिएका कुरालाई अनि सांस्कृतिक कुराहरूलाई पनि हामीले संरक्षण गर्दै व्यवस्थित गर्दै लाने कुराहरूलाई यो विषयले निकै नै मद्दत गर्छ। यस क्रममा हामीले समाजभित्रका समाजमा रहेका विकृति र विसङ्गतिहरूलाई फ्याल्नका लागि, त्यो विकृति विसङ्गतिलाई हटाउनका लागि तपाईँहरूका कलमले, तपाईँहरूका अन्य आफ्ना कलाले त्यो विषयलाई पनि सङ्केत गर्दै हामीलाई सहयोग गर्ने कुराको अपेक्षाका साथ म फेरि पनि यहाँहरू बिचमा जुन टाढा टाढादेखि बेलबारीमा आइदिनु भएको छ, म तपाईँहरूलाई स्वागत पनि र बेलबारीमा आइदिनु भएकोमा धन्यवाद पनि दिँदै फेरिका दिनमा तपाईँहरूलाई हामी बिचमा यस खालका अलिक समय पर्याप्त राखेर, खास गरी हामी जनप्रतिनिधिको हैसियतले भन्नुपर्दा अहिले यो ज्येष्ठ महिना र असाढ महिना अति व्यस्त भएको कारणले हामीले समय अलिक कम दिन सक्ने रहेछौँ। तपाईँहरूसँग निकै बेर लामो समयसम्म बसौँ भन्दा भन्दै पनि बस्न सकिने गरेको टाइम समय पर्याप्त नहुँदो रहेछ। फेरिका दिनमा अलिकति अनुकूल कार्यक्रम बनाऊँ, अलिकति छलफल अन्तर्क्रियाका कार्यक्रम पनि बनाऊँ, यो विषय क्षेत्रसँग जोडिएर हामी अलिक गहन छलफलको विषय बनाऊँ। म यो पनि तपाईँहरूलाई अनुरोध गर्दै अहिले पनि म यो कार्यक्रमभरि पुरा बस्न सक्ने अवस्था रहेन। मैले नगरपालिकामा धेरै साथीहरू पर्खेर फोन आएको आएकै छ। अब मैले त्यता पनि जानुपर्ने हुँदा बाँकी समय यहाँहरूको सुखद रहोस्, यो कार्यक्रम पूर्ण रूपबाट सफल रहोस् र फेरि फेरिका दिनमा पनि यस खालका कार्यक्रममा हामी सँगै भेटघाट, छलफल र अन्तर्क्रिया र अन्य विषयमा छलफल गर्दै अगाडि बढेर जाने खालको वातावरण बनोस्। म यही शुभकामनाका साथ यहाँहरू सबैलाई फेरि नमस्कार अभिवादन गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।